समय दिएन। यति बेला हामीले यो काम गर्दा, यति बेला यस्तो गर्दा, यति बेला हामी यतिखेर बस्दा, यतिखेर हामीले सङ्गति सेवकाई गर्दा भने त्यसरी गऱ्यो भने चाहिँ नेपालमा नै केही गर्न सकिँदो रहेछ। तर यहाँ त हामी बिहानदेखि साँझसम्म त्यही कम्पनीमै अब कति टाइमहरू उसले छुट्याइदियो भने त्यति हामीलाई ख्याल हुन्छ नि त, यति समय हामीले काम गर्नुपर्ने रहेछ, यति हामी बस्नुपर्ने रहेछ, यतिमै हामी सुत्नुपर्ने रहेछ भन्ने हुन्छ। अब नेपाल गएपछि
जे होस्, अब यही तपाईँले सिकेकै कुरालाई उहाँ गएर पनि कन्टिन्यू गर्नुभयो भने अरूले पनि सिक्छन् हामीबाट, होइन?
ओके।
अनि अरूहरूले पनि केही अनुभवहरू सोध्नुहुन्छ।
मेरो पनि छ नि प्रश्न, हिजो दिलालाई सोध्नै पाएन हो, आमामा रुक्कु रुई।
आज हाँसाउने ल, आज हाँसाउने।
अनि अब जस्तै नेपालमा पनि सङ्गति त गरिराख्नु भएको थियो होइन, अब यहाँ आएर विशेष गरिकन अब सङ्गतिको कुरामा चाहिँ होइन बढ्न चाहने अब कति सुनिन्छ, कति ठाउँमा सुनिन्छ होइन, अब कतिजनाले भन्नुहुन्छ कि सेवामा बढ्न पाइएन अथवा होइन, कतिजनाले चाहिँ अब मलाई कुनै पनि जिम्मेवारी दिएन भन्ने खालको कुरामा आउँछ होइन। अब तपाईँलाई के कस्तो लाग्छ यहाँको सेवा सङ्गतिको बारेमा?
मोबाइल साइलेन्ट।
फोन चाहिँ यसो होइन साइलेन्टमा होइन, जरुरी भए चाहिँ यसो किचनतिर गएर।
अब सेवकाईको बारेमा त
अनि त्यो चाहिँ सोध्नु मन परेको नि, किनभने अब हामी त हुन त यहाँ अब थोरै मात्रै होला अथवा म मात्रै होला जहाँ चाहिँ यहीँ आएर विश्वास गरेको होइन। किनभने नेपालमा हुँदा त म गएको थिइनँ, अब गएको थिइनँ पनि दुईचोटि आउने बेलामा गएको हो, त्यस पछाडि यहीँ आएर मैले विश्वास गरेर प्रभुलाई पाएको हो। अब मलाई चाहिँ यहीँको बारेमा थाहा छ, नेपालको बारेमा त्यति डिटेलली थाहा छैन। अब तपाईँहरूले नेपालमा कस्तो थियो अनि यहाँ आउँदाखेरि हुन त अब दुःख सुख त चाहिँ सेवा गरिराखेको छौँ, तर सिक्ने कुराहरूमा होइन कतिवटा त्यो फरक पनि सिक्ने कुराहरूमा अनि त्यो एउटा हुन्छ नि एउटा बढ्ने कुराहरूमा त्यो कतिवटा सहज पनि भनौँ न होइन।
डिफ्रेन्ट।
अब कति नेपालतिर 2-3 घन्टा हिँडेर जानुपर्छ होला कति ठाउँमा, अब यहाँ चाहिँ कस्तो खालको छ यसो तपाईँको अनुभव सुन्न चाहेको नि।
अब सेवकाईको बारेमा त अब यहाँको धेरै राम्रो। अब किनभने हामी यहाँ त फ्री कल हुन्छ नि त, अब शनिबार आइतबार छुट्टी नै हुन्छ होइन। शनिबार हामीलाई अब ड्युटीबाट 5 बजे आउने, अनि आयो यसो सबैसँग परिवारसँगै जस्तै। अब परिवार म अरूले कस्तो सोच्नुहुन्छ, म त मेरो परिवार अब जस्तै आमा बुवा भाइ बहिनीहरू जस्तै बसे जस्तै लाग्छ कि। अनि त्यही भएर मलाई त शनिबार चाहिँ 3 बजेको ब्रेकपछि ढुक्क कि अब त छिटो टाइम जाने भयो भने त्यस्तो हुन्थ्यो। कतिखेर जाम, त्यही भएर म पहिला पहिला रुम गएँ, अनि त्यस पछाडि त सजिलो लाग्यो, बरु ग्राब भाडा आखिरी उस्तै हो, रुमबाट जानुभन्दा त्यहीबाट जानु सजिलो भन्ने लाग्थ्यो, यतैबाट आउन मनपर्ने अनि त्यहीबाट आउँथेँ। अनि अब तपाईँहरू पनि अब सबैजना अगुवाहरूले पनि अब कतिखेर आउनुहुन्छ बहिनी त्यस्तो हुँदाखेरि अब त्यही त हो नि, सबै कुराहरू सजिलो हुन्छ। अब सेवकाईमा पनि ढुक्कसँग बिहान अब हामी नेपालमा छँदाखेरि आफ्नो हरेक कुराहरू नास्ताहरू बनाउनु पर्ने बाबुहरूलाई, अनि फेरि वस्तुभाउलाई त्यत्तिकै हामी समय दिनुपर्छ। अनि अब सेवकाईमा जाँदाखेरि पनि अब 8 बजेको टाइम छ भने 8:15 बजे त्यस्तैमा तयारी हुने अवस्था हुन्छ। कति बेला टाढा नजिक अब भने जस्तो त्यति ऊ पनि गर्न सक्दैन नि। अब कहिले छिटो गइन्छ, कहिले ढिलो आइन्छ। अब कहिले 2 घन्टा सेवा हुनेमा कहिले 2.5 घन्टा हुने, कहिले 2.5 घन्टा हुनेमा त्यही 2 घन्टा नपुग्दै सकिने, त्यस्तै हो अब नेपालको सेवकाई भन्ने कुरा। अनि अब अगुवाहरूको पनि त्यही हो, अब कति कुरा त्यस्तो भन्न त मिल्दैन, तर पनि यहाँको जसरी समय दिन पाउनुहुन्न होइन। उहाँहरू पनि अब आफ्नो आफ्नो बिजी व्यस्तता भएको हुनाले अब यहाँ भनेको सजिलो हो क्या, आयो अब त्यही त हो नि। अब यताउता कलकन्टा गर्नेले गर्नुहुन्छ, नत्र भने आफ्नो काम यदि जिम्मेवारी गर्छु भन्ने इच्छा करकापले त होइन, तर गर्छु भन्ने इच्छा, मैले यस्तो काम देखेँ यो पनि मैले गर्नुपर्ने हो, मेरो लागि हो, यो पनि मेरै घर हो भनेर सम्झ्यो भनेपछि आफ्नो काम गर्ने होइन, आफूले देखेका कामहरू गर्ने, नत्र भने सेवा ठिक टाइममा सेवा गर्ने, आनन्दसँग सबैसँग बस्ने।
अनि झन्।
राम्रो कुरा त तपाईँहरू परिवार हुँदाखेरि त झन् अझै राम्रो हुन्छ होला नि। तपाईँ खासै त्यो धेरै होइन, अब श्रीमान श्रीमती यहीँ हुँदा त अब सङ्गतिहरू पनि राम्रो भइरहेको छ। जस्तै अब सुरुमै ल्याउँदाखेरि तपाईँहरू आउँदाखेरि होइन, अब सेवाकै लागि भनेर आएको थियो नि त होइन। खासमा श्रीमतीहरूले ल्याएर टन्न कमाउँछु भनेको त मैले तपाईँहरूले भनेको त सुनिनँ।
अब मैले त त्यस्तो कहिले पनि सोचिनँ कि अब श्रीमान श्रीमती गएर हामी टन्नै पैसा कमाएर सुखमा बसौँला होइन। कतिको हुन्छ नि त पैसा जम्मा गरेर अब भोलिका दिनमा हामी आनन्दसँग बसौँला रमाउँला, त्यो अब आजसम्म गर्न नि गरेन। अब रमाउने हामी सँगसँगै घुम्ने बस्ने भने अहिले 10 वर्षपछि, अहिले 2 वर्ष यहीँ बस्यो, 12 वर्ष भयो बिहे भएको होइन। अब त्यत्रो 10 वर्ष थाहा भएन कि हामी सँगै बस्ने घुम्ने, त्यस्तो हामी घुम्न गएको बसेको कुनै त्यस्तो पलहरू छैन।
छैन है।
अब समय नै हुँदैन, किनभने अब हुँदैन कि।
ल चिन्ता नलिनुहोस्, हिरा सरले अघि मलाई एउटा कुरा खुलाउनु भएको छ, तपाईँलाई दुईवटा छोराहरूलाई म घुमाउनु लिएर आउँछु एक महिनाको लागि भनेर। उहाँले 5-6 हजार त हो नि भनिराख्नु भएको छ, अनि उहाँले खुलाउनु भएको छ। सायद अब यो 1-1.5 वर्षमा चाहिँ उहाँले तपाईँलाई छोराहरूलाई फेरि एकपटक
अब त्यो त अब समय र परिस्थिति कस्तो हुन्छ भोलिका दिनमा थाहा हुँदैन होइन। प्रभु प्रार्थना गर्नु, अब यदि प्रभुको योजना नै छ भने आउन सक्छौँ, नत्र भने आफ्नै इच्छाले हामी यहाँ आएन। त्यसरी छोराछोरी हामी आउँदा त अब अलिकति खर्च पनि धेरै हुन्छ होइन। अब भोलि पर्सि छोरा पनि पढ्दै जान्छन्, खर्च पनि बढ्दै जान्छ। अब अहिले नै गर्छु भनेर भविष्यवाणी त अब बोल्नु भएन, त्यो समय र परिस्थिति आयो भने थाहा
इच्छा चाहिँ हो, चाहना चाहिँ हो। होइन, यस्तो उहाँले एउटा मिठो कुरा भन्नुभयो, खर्च बेसी लाग्छ नि भनेको। होइन सर, यो सम्पत्तिभन्दा परिवार ठुलो रहेछ भनेर भन्नुभएको छ मलाई। अब त्यति भनेपछि त अब एटलिस्ट छोराहरूलाई पनि हुन्छ होला नि, अब उनीहरू भर्खरै सानै छ तर पनि एटलिस्ट केही त बुझ्छ उनीहरूले होइन। अनि बुझ्दाखेरि ओहो मेरो बुवा र मम्मी बसेको ठाउँ भने अब जस्तै तपाईँ यहाँबाट फर्केर जाँदा पनि तपाईँ आत्मिक लेभलमा पनि पहिलाभन्दा तपाईँ परिपक्व छ हो।
बुझ्ने त अब अलिकति
हामी विश्वस्त छौँ कि तपाईँ आउँदा जस्तो थियो त्यस्तै त फर्केको छैन, पक्कै तपाईँको आत्मिक लेभल पनि त्यो हुन्छ। अब नानीहरूलाई तपाईँले माया पनि सायद अब यहाँबाट जाँदा झन् धेरै हुन्छ होला, किन त्यो 2 वर्ष ग्याप छ हो कि होइन। अब पहिला जति गरे पनि त्यो नानीहरूले त्यति ख्याल नगरे पनि यो 2 वर्ष ग्यापले तपाईँको माया उनीहरू थोरै गरे पनि धेरै देख्छ क्या। किन 2 वर्षमा तपाईँको खालि फोनबाट भनेको माया र सँगै बसेर होइन उनीहरूसँग उनीहरू तपाईँको काखमा लुटुपुटु गरेको त्यो छुट्टै हुन्छ। त्यसले गर्दाखेरि पनि उनीहरूलाई पनि कहीँ कतै ओहो मेरो मम्मी बाबा बसेको ठाउँ, चर्च गएको ठाउँ भन्ने त्यो कहीँ न कहीँ हुन्छ होला। सो त्यो हिसाबले पनि सायद उनीहरूको पनि हिरा सरले भनेपछि राम्रो हुन्छ।
ठिकै छ, प्रार्थना गर्नुहोस्।
हो नि, चाहना त अब तिनीहरूको हुन्छ नि। अब अस्ति पनि फोन गर्दाखेरि अब कहिले आउनुहुन्छ मम्मी भनेर सोद्धाखेरि अब आउने फिक्स छैन, आउन त आउँछु भन्दाखेरि अब तपाईँ आउन त आउनुहुन्छ होला, बसबाटै घर जानुहुन्छ, त्यतैबाट फर्किनुहुन्छ होला, यहाँ आउनुहुन्न कि? अब त्यसपछि त म घर जान्छु भन्थेँ क्या कान्छो बाबुले। अनि होइन बाबु म त्यहाँ आउँछु भन्दाखेरि अनि होइन मम्मी त्यस्तो गर्दा हुँदैन होला, तपाईँ नआउनु, हामीलाई टिकट काटेपछि हामी त्यहीँ आउँछौँ अनि त्यतै बस्दा हुन्छ होला नि, सबै जान्छन् भनिरहेको थियो क्या। अब अहिले त अब सानैमा सबै कुरा सेयर हुन्छ नि त, बच्चाहरूको स्कुल गएपछि अब कतिहरू जापान अनि हरेक ठाउँमा ठुल्ठुलो देशमा जानेहरूले त परिवारै लगेर जान्छ नि त। त्यो कुरा सुन्दाखेरि उनले पनि थाहा पाउनुभयो कि अब मम्मी बाबासँग हामी पनि जान मिल्ने रहेछ भन्ने कुरा। त्यही भएर अब उसले त्यो भन्दाखेरि अब त्यसरी मिल्दैन, अब म त्यहीँ आउँछु अनि पछितिर ठुलो भएपछि जाने भन्दा मेरो ए ल ल हुन्छ, त्यसो भए काठमाडौँ आउँछु नि त भने। अनि काठमाडौँ आउनलाई बाटो बिग्रेछ आउनु पर्दैन भन्दाखेरि त्यसो भए तपाईँ कहाँबाट आउनुहुन्छ त मम्मी भन्दाखेरि अनि त्यस पछाडि काठमाडौँ आउनलाई अब म त यहाँबाट बाटो राम्रो छ कि नै भनेर थाहा पाउँछु त भने तपाईँ थाहा पाउनु क्या, म त्यहीँ आउँछु अनि सँगै आउँला।
ओके, अब दुईवटा कुरा सोध्नु मन परेको, जस्तै हिजो पनि अब सोध्नु त चाहना थियो तर त्यो परिस्थितिले अलिक भएन। अब यहाँ पास्टर अगुवाजीहरू हुनुहुन्छ अनि हामी सबैजना छौँ, भविष्यको अगुवाहरू भविष्यको पास्टरहरू पनि भनौँ होइन, हामी सबैजना छौँ। अनि मजाले यहाँ सकेसम्म सेवा गर्ने कोसिस गरिराख्नु भएको छ सबैजनाले। अब केही सल्लाह सुझाव अझै यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने हजुरको अन्तिम सल्लाह सुझाव केही छ भने सायद बोलीमा सुधार गर्नुपर्ने हो कि अलिकति, अनि व्यवहारमा चाहिँ अलिकति सुधार हुनुपर्छ है, यहाँ चाहिँ यो छ कि भन्ने, अनि सेवा गर्ने कुरामा पनि अलिकति सुधार गर्नुभयो भने राम्रो हुन्छ भन्ने तपाईँले देखेको केही कुराहरू छ भनेदेखिलाई पास्टर अगुवाहरू सबैको बारेमा यो भयो एउटा। अनि अर्को कुरो चाहिँ तपाईँ अब फर्किँदै त हुनुहुन्छ, अनि हामीलाई अलिक जान्न चाहेको फर्केर चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो चाहिँ अलिक जान्न चाहेको।
फर्केर गएर घरमै नानीहरू हेर्ने, बस्ने, हिरा सरले कमाउने, पठाउने, खाने मात्रै हो कि त्यो बाहेक पनि अब प्रभुको सेवा गर्छु अथवा व्यवसाय गर्छु, के छ? ल सुनिहालौँ न त।
अब यहाँको बारेमा त अब ठिकै छ, आफ्नो आफ्नो जिम्मेवारी निभाउनु भएको छ होइन। अब काम यस्तै हो, कम्पनीको अधीनतामा पनि बस्नुपर्ने, चर्च पनि अब मण्डली परिवार पनि हेर्नुपर्ने होइन।
अलिक ठुलो
सबै कुराहरू राम्रै छ। अब त्यस्तो सुधार्नुपर्ने अब देखिरहेको छैन, किनभने मलाई त्यस्तो परिरहेको छैन। मलाई राम्रै गर्नुभएको छ, सबैलाई एउटै नजरले हेर्नुहुन्छ, तर कतिपय मान्छेको राम्रै भन्दा नि नराम्रो सोच्ने स्वभाव हुन्छ। घरमा पनि अब सबै भाइ बहिनीहरू एउटै हुँदैनन्, आमाले राम्रोसँग सम्झाउँदा पनि अब एउटा न एउटाको चित्त दुखिरहन्छ, किनभने त्यो आफ्नो छोरा भएर राम्रो भन्यो, मलाई चाहिँ नराम्रो देखायो, त्यो भइहाल्छ आफ्नै परिवारमा पनि। तर यो त मण्डली विभिन्न ठाउँबाट आउनुभएको होइन, कति कुराहरू बोल्दाखेरि अब भाषा भनौँ न एउटै भाषा नै फरक फरक हुन्छ, तपाईँले बोल्दा र मैले बोल्दा फरक हुन्छ, अब उनीहरूको बुझ्ने सोचाइ नै फरक हुन्छ। तर मेरो हिसाबमा जहाँसम्म तपाईँहरूको जस्तो बलिदान नेपालमा कुनै अगुवाहरूले गर्नुभएको छैन, किन गर्न नै सक्नुहुन्न कि, उहाँहरूको छुट्टै ऊ हुन्छ नि त, नेपालको र यहाँको धेरै भिन्नता छ। अझै त्योभन्दा गर्ने कोसिसमा हुनुहुन्छ, तर पहिलाभन्दा अहिले धेरै फरक देखिरहेको छु होइन। अब पहिलाभन्दा त अब अहिले झन् धेरै तपाईँहरूको अब कतिजनाको ड्युटी पनि अब त्यति छैन नि त, पहिलाको जति जिम्मेवारी छैन। अब आफ्नो ड्युटी अलिक कम भयो भने ड्युटी टाइम अब हरेक समय त चर्चलाई दिन सक्नुहुन्छ। अब त्योभन्दा बलिदान अरू के नै हुन्छ र। अनि घरमा अब त घरमा गएर त्यही हो, मण्डली परिवार अब लथालिङ्ग भएको छ होइन, मण्डली भवन बनायो, त्यसको पनि अब कति के के भयो त्यो सबै कुरा मलाई बताएको पनि छैन। अब घर गएर त्यो कति कहाँ खर्च लाग्यो, कति के भयो, त्यो सबै कुरा बुझ्नु छ। अनि त्यस पछाडि मण्डली परिवार पनि भताभुङ्गे भयो। अब कुनै मान्छे अरू भनौँ न राम्रोसँग सञ्चालन गर्न नै आउँदैन क्या उनीहरूलाई अहिले, किनभने त्यहाँ डोर्याउने मान्छे नधेरै परिपक्व। अब त्यही हो, दुई चारजना हुनुहुन्छ होइन। अब
यसमा म थोरै थप्छु है तपाईँले सोधेपछि।
त्यस पछाडि अब केही अस्ति पनि मैले एक दुईजना ब्याकस्लाइड भएको माइजूहरूसँग कुरा गरेँ, खै अब के हुन्छ पछितिर हेरौँला भन्नुभएको थियो। अब हेर्नु के म आउँछु, अनि त्यस पछाडि अब के के भएर उहाँहरू ब्याकस्लाइड हुनुभएको थियो होइन, मण्डलीबाट सोधखोज त गर्नु पऱ्यो। त्यस पछाडि अब
ल भन्नुहोस्।
व्यवसायको बारेमा त अनि बाख्रा छ घरमा, बाख्रा नै गोठाल्छ नि त्यही हो।
बाख्रा घाँसहरू प्रशस्त छ भने बाख्राबाट राम्रो आम्दानी हुन्छ नि।
हजुर, अब बाख्रा छ, सबैजना अब धेरै खर्च हुने पनि त्यही हो, मेरो बाबुहरू छ अनि आमा बुवा, अब भाइ पनि अब यतै छ, बहिनी पनि एउटा छ, अब त्यसको नि बिहे गर्ने समय आइसक्यो होइन। अब दुःख गर्ने र खाने भने म मात्रै हो त्यहाँ। अब बाख्रा छ, टिमुर छ, अदुवा लगायो, अनि त्यही त होला नि आम्दानी हुने कुरा।
ल मेरो त सकियो, अब तपाईँको छ भने
त्यो अघि तपाईँले भन्नुभएको विषयमा जस्तो नेपालमा सेवकाई विदेशीहरूको अलिकति मैले मेरो अनुभव है, फेरि मैले भनेको चाहिँ सही नहुन सक्छ, तपाईँहरूले त्यसलाई अझै गहिरिएर बुझ्न सक्नुहुन्छ, अरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। मैले चाहिँ बुझेको चाहिँ जस्तो हाम्रो नेपाली क्रिस्चियनहरू हाम्रो यो चाहिँ प्रायः जसो चाहिँ पहिलो धेरै भनौँ न 80% चाहिँ पहिलो पुस्ता छ, फर्स्ट जेनेरेसन है। रेकर्डिङ हुँदैछ, रेकर्डिङ नगर्दा पनि हुन्छ यो चाहिँ। अनि यो हाम्रो पहिलो पुस्ता हो।
काट्नु मिल्छ।
त्यसकारण धेरै कुराहरू हामी चाहिँ अन्जान छौँ, धेरै कुराहरू अन्जान छौँ। अब सायद यो सिकाइको पनि एउटा स्टेपहरू हुन्छ होला। जस्तो पहिला हामीले चाहिँ थ्योरिटिकल भन्छौँ नि, पहिला चाहिँ पढ्ने, पढेपछि अनि त्यसलाई फेरि व्यवहारमा लागू गर्ने। कतिपय सांसारिक शिक्षाहरूमा पनि त्यही हुन्छ, पहिला थ्योरी अनि प्र्याक्टिकल पनि हुन्छ होइन। डक्टरहरू अरू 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 पेसाहरूमा पनि यो शिक्षक बन्नेमा पनि त्यही हुन्छ, अनि प्र्याक्टिकल पनि हुन्छ होइन। त्यसकारण मैले बुझेको चाहिँ हाम्रो यो पुस्ताहरूमा पहिला चाहिँ सिक्दैछ, अझै प्र्याक्टिकलमा कोही गएको छन्, कोही जानै बाँकी छ होइन। कहिलेकाहीँ हामी वचन याद गर्छौँ, तर त्यो वचन अनुसार हामीले आफ्नो दैनिक जीवनमा चाहिँ गर्नुपर्ने कामहरूमा चाहिँ म्याच हुँदैन कतिपय अवस्थामा। दैनिक गर्नुपर्ने कामहरूमा हामीले आफ्नै हिसाबले गरिरहेको हुन्छौँ। वचन चाहिँ छ फेरि मान्छेलाई याद, यहाँ यस्तो छ, प्रभु यस्तो भन्नुभएको छ भनेर। त्यसले गर्दाखेरि अबको चुनौती भनेको चाहिँ हामी कसरी प्र्याक्टिकल हुने, वचन अनुसार हामी कसरी प्र्याक्टिकल हुने, आफै पनि हुनु पऱ्यो, अरूलाई पनि सिकाउनु पऱ्यो भने सायद त्यो चाहिँ अबको हाम्रो पुस्ताको भनौँ न, हामी चाहिँ भनौँ न अब पहिलो सेकेन्ड फर्स्ट आधा आधा जस्तो, पहिलो पनि नभनौँ ठ्याक्कै, बुवा आमाहरूको पनि कोही हुनुहुन्थ्यो होला विश्वासीहरू होइन। अब दोस्रो भनेको एकदमै पूर्ण रूपमा हाम्रो बुवा आमाहरू राम्रोसँग चाहिँ यो परमेश्वरको वचनमा भिजेको बुझेको, त्यो अनुसार उहाँहरूले चाहिँ हामीलाई सिकाएको होइन, त्यस्तो भएको भए हामी दोस्रो पुस्ता हुन्थ्यो। हामी चाहिँ अलिकति बिचको जस्तो भएको कारणले अबको हाम्रो चुनौती भनेको चाहिँ वचन सिक्नु, एकदमै जति सक्यो धेरै सिक्नु, अनि सिकेकोलाई चाहिँ कसरी चाहिँ फेरि म जिउने त, वचन अनुसार कसरी जिउने। अब वचन सबै जान्नु मात्रै पनि को कुरा होइन, जान्नु त पर्यो, जाने अनुसार फेरि हामी जिउनु पर्ने छ। अनि त्यो चाहिँ चुनौती छ र हामी सबैले बुझ्नुपर्छ। कहिलेकाहीँ निराशा हुन्छ यो कुरा नबुझ्दाखेरि कि, किनभने हामीले चाहे अनुसारको परिणामहरू आउँदैन नि, होइन। अनि जस्तो अघि तपाईँले भन्नुभयो, अब त्यहाँ मण्डलीमा चाहिँ अलिकति लफडा छ, त्यसलाई सम्हाल्नु पर्ने छ, सायद तपाईँलाई निराशा पनि आउन सक्ला कतिपय अवस्थामा, तर तपाईँले चाहिँ प्रार्थना गर्नुहोस्, वचनमा चाहिँ भिज्दै जानुहोस्, त्यसलाई चाहिँ कसरी व्यवहारिक रूपमा हामीले चाहिँ ग्रहण गर्न सकिन्छ। मनमा ग्रहण गर्नु र व्यवहारमा ग्रहण गर्नु फरक हुन्छ। मनमा ग्रहण गर्नु भन्नाले यस्तो हो भनेर थाहा पाउनु जान्नु हो भने, व्यवहारमा ग्रहण गर्नु भनेको त्यो अनुसार जिउनु हो। त्यसले गर्दाखेरि अबको हाम्रो चुनौतीहरू चाहिँ मण्डलीहरूको चुनौती चाहिँ नेपाली मण्डलीहरूको अब फेरि अब यसपछि चाहिँ धेरै समय बित्दै गएर 200-150 वर्ष पछाडि सायद नेपाली मण्डलीहरू फेरि यस्तो पनि अवस्थामा आउन सक्छ। सबै कुरा छ, मण्डली छ, चर्च छ, ठुल्ठुलो बिल्डिङ छ, सबै कुरा छ, फेरि विश्वासीहरू एकदम कम हुने त्यो अवस्था पनि आउन सक्छ पछि फेरि। जस्तो अहिले चाहिँ त्यो एउटा पास्टरको भनाइमा चाहिँ युकेमा पुरानो पुरानो मण्डलीको सदस्यहरूले चाहिँ धेरै चर्चको लागि धेरै धेरै अब जो उनीहरूले दशांशहरू गर्दा धेरै फ्ल्याटहरू, धेरै घरहरू, रुमहरू होइन, ठाउँ ठाउँमा प्रपर्टी लिएर चर्चको नामबाट होइन, अहिले चर्चमा चाहिँ प्रशस्त पैसा आउँछ अरे, तर अब सङ्गतिमा आउने मान्छेहरू असली विश्वासीहरू एकदम कम छ भन्ने कुरा गर्नुभएको थियो। एउटा साइकल भनौँ न, एउटा जीवन चक्र जस्तो त्यस्तो पनि हुनसक्छ अब पछिको कुरा। तर अहिले चाहिँ हामीले के छ भन्दाखेरि हामी सिकिरहनु, त्यो अनुसार जिउनु, परमेश्वरको खोजिरहनु चाहिँ अलिक नै जरुरी छ। अब नेपाल र यहाँको तुलना गर्ने हो भने अब यतातिर चाहिँ अलिक बढी होला, अलिकति बेटर भनौँ न अवस्था। तर किन भन्दाखेरि अघि भन्नुभएको जस्तो अब हाम्रो सबैको टाइम टेबल छ कि छुट्टी सबैको छुट्टी, काम सबैको काम। नेपालतिर त्यस्तो हुँदैन। अब तपाईँको अब कहिले को के हुन्छ, हामी विश्वासी भयो भने हाम्रा सबै इष्टमित्रहरू विश्वासी छैनन् होइन, अनि त्यसकारण उनीहरूको कामहरूमा पनि कहिलेकाहीँ सहभागी हुनुपर्छ। अनि समाजको काममा पनि सहभागी हुनु धेरै कुराहरू मान्छेलाई चाहिँ अल्झाइरहेको हुन्छ कि। यहाँ त हाम्रो सिधै फोकस छ कि काम कि सङ्गति, कि काम कि सङ्गति। धेरै धेरै भनौँ न लिडरहरूको पनि त्यही प्रकारको चाहिँ कामहरू प्रभुले जुटाउनु भएको होला। ज्ञान भाइको, लाखा भाइको मेरो पनि लगभग अब सन्डेमा आउने काम नहुने, अरू बेला पनि हुने, यसरी नै हुने। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ
अघि दाजुले भनेको एउटा कुरा चाहिँ साह्रो मिठो लाग्यो। कहिलेकाहीँ अब जस्तै धेरैजना नेपाल गएर पनि अब हराउँछ होइन, निराश हुन्छ, निराशा आउन सक्छ भन्ने कुरा चाहिँ त्यो साह्रो गजबको कुरा छ क्या। त्यो वास्तवमा यथार्थ त्यही हो कि, तर वचनले चाहिँ अहिले हामीले त्यो हाम्रो त्यो जुन हामीले नेपाल फर्किनु टी सर्ट दिने भन्ने बनाएको छौँ, त्यसमा पनि यो वचन चाहिँ राखेको छौँ। साह्रो मिठो कुरा यहाँनिर लेखेको छ कि जो आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनेर छ क्या। अब त्यो मेरो आफ्नो व्याख्या चाहिँ अब जस्तै अहिले अब यहाँ दिलाको कुरा, दिलाले पनि भर्खरै भन्नुभयो कि उहाँ नेपालबाट यहाँ आउँदाखेरि जस्तो हुनुहुन्थ्यो अब त्यस्तो फर्किनु भएको छैन उहाँ, भनेको आत्मिक लेभलमा यति माथि होइन। अब अझै बाइबल भाषामा भन्नुपर्दा एक महिमादेखि अर्को महिमामा तपाईँ पक्कै हुनुहुन्छ होइन। अब हामी पनि त्यसै त डे बाई डे हामी पनि बढ्दैछौँ होइन। भनेको अब हाम्रो आशा के कुरामा आशा, अब त्यति के अरे आशा नै नभइकन त्यो केहीको लागि त हामी पक्कै दौडेको छैनौँ। हाम्रो आशा त छ तर अनन्तको आशा होइन। यो आशामा चाहिँ तपाईँ र म आनन्द गर्नु पऱ्यो क्या। अनि यो आशामा आनन्द गर्दै गर्दाखेरि अब नेपाल फर्किँदा सङ्कष्ट आउन सक्छ, निराशापन आउन सक्छ होइन। कतिजना अब प्रभुलाई यहाँ विश्वास गरेको कारणले अब हिजो अस्ति पिटर दाजुको एकजना भाइको बारेमा, हे भाइ अब यहीँ विश्वास गरायो फेरि अर्को झन्झट लाग्यो भने त फेरि घरतिरबाट मार्छ त भन्दै थियो। अब भनौँ मतलब कतिजना यहीँ विश्वास गरेको हुन्छ, अब जस्तै म भएँ, अरू कतिजना हुन्छ होला। अब फर्केर जाँदा उसको जीवनमा सङ्कष्ट आउन सक्छ। अब त्यति बेला सङ्कष्टमा पनि धैर्य धारण गर्नु पर्यो होइन, किनभने आउँछ सङ्कष्ट, तर विजय चाहिँ परमप्रभुले दिनुहुन्छ भन्ने कुरालाई सम्झिनु पर्यो। अनि अर्को कुरा चाहिँ प्रार्थनामा चाहिँ लागिरहनु पर्यो, आफ्नो आशामा आनन्द गर्नु पर्यो, सङ्कष्टमा चाहिँ धैर्य धारण गर्नु पर्यो, अनि प्रार्थनामा चाहिँ लागिरहनु पर्यो भनेर रोमी 12:12 साह्रै मिठो कुरा हामीलाई बताउँछ क्या। अनि अस्ति पास्टर बाबुबाट सुन्दै थिएँ कि हिजो होला सायद होइन, हिजो पास्टर बाबुबाट सुन्दै थिएँ, साह्रो मिठो, थुप्रैजनाको बिदाई गरियो। इभन कतिजनाले त अब हजुरहरूले त भोग भएको छ होला कुरा, मैले कतिजनासँग कुरा गरेँ, आउनुहोस् तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ, एटलिस्ट हामी तपाईँलाई प्रार्थना गरेर त बिदाई गर्छौँ भन्दा पनि आउनुहुन्न क्या। किन आउनुहुन्न अब हामीलाई थाहा छैन होइन, अब त्यो उहाँहरूको आफ्नो कुरा होला। तर एउटा पास्टर अगुवाहरू भइसकेपछि अब पास्टर बाबुले हिजो भन्नुभयो यो रियल आँसु चाहिँ दिलाको बिदाई पनि भयो ल, किनभने धेरैजनाको बिदाई गरियो, प्रशंसा पत्र धेरैलाई दियो, तर यो रियल आँसु झर्ने चाहिँ वास्तवमा हिजै भएको हो भनेर, ए आज नै भएको हो भनेर हिजो बेलुका हामी कुरा हुँदै थियो क्या। कस्तो लाग्छ पास्टर बाबुतिर यता छोडेर यतातिर बुझ्नु मन लाग्यो क्या, कस्तो लाग्दो रहेछ है एउटा मण्डलीको अभिभावक हुँदाखेरि यसरी बिदाई गर्न पाउँदाखेरि, यसरी प्रभुमा मजाले बढेर फर्केर उहाँहरूलाई प्रार्थना गरेर बिदाई गर्न पाउँदाखेरि कस्तो लाग्दो रहेछ हौ?
यसो छ, अब धन्यवाद समयको लागि चाहिँ विशेष गरिकन। र अब सल्यान होइन, हाम्रो बहिनीहरूको जिल्ला चाहिँ सल्यान, अनि सल्यानबाट यहाँ पैसाको लागि मात्रै त आउनु भएको होइन उहाँहरू होइन। अब यहाँ आउँदै गर्दाखेरि श्रीमानसँग भेट गर्नु पनि आएको होइन भन्छु म चाहिँ होइन। तर एउटा ठुलो उद्देश्य परमेश्वरले पुरा गर्नुको लागि उहाँहरूले एकले अर्कोलाई यहाँनिर यसरी ल्याउनु भएको हो। म त्यसमा एकदम विश्वस्त छु, अरूले जेसुकै बुझे पनि, किनभने बिना परमेश्वरको बिना उद्देश्यमा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि मैले भाइले अघि पनि भनिहाल्नुभयो, थुप्रै विधाहरू गऱ्यौँ हामीले होइन। अब समय बित्दै गर्दाखेरि जाँदै गर्दाखेरि जानुपर्ने हुन्छ हामी सबैजना एक दिन। र साह्रो यसको मतलब अब अरू जाँदाखेरि मन नदुखेको होइन, दुखेकै हो हामीलाई होइन, गलत पनि नबुझौँ हामी। तर बहिनीको चाहिँ अलिकति छुट्टै हुन्छ नि कि, अलिकति डिफ्रेन्ट पाएँ कि म धेरै हिजो त्यहाँ मोड अफ भएँ धेरै, म ठिकै थिएँ एकछिनसम्म चाहिँ होइन। उहाँलाई अगाडि बोलाएपछि चाहिँ म भएको त्यो एक्सपिरियन्सहरू कहाँ गयो कहाँ गयो थाहा भएन क्या। म आफै नै एक किसिमको के अब त्यो तरिकाको चाहिँ म भएँ। अनि यो एउटा दुःखको भन्दा पनि यो चाहिँ एउटा अब बहिनीसँग एउटा त्यो भनौँ न घनिष्ठता भनौँ न। मैले एउटा अर्को कुरा चाहिँ के भन्नु थियो भने घनिष्ठता, यो घनिष्ठता चाहिँ हामी मानिसमा परमेश्वरमा मात्रै होइन, घनिष्ठता चाहिँ मानिसमा पनि हुनु जरुरत छ क्या, हो कि होइन? धेरैचोटि हामी फेलोसिप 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 भन्छौँ, सङ्गति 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 भन्छौँ, तर एक्चुअली सङ्गति चाहिँ मानिससँगको सङ्गति हो नि त। परमेश्वरले भन्नु खोजेको सङ्गति चाहिँ हामी अहिले छौँ नि यहाँनिर होइन, यो एउटा घनिष्ठता हो, यो एउटा फेलोसिप हो। एउटा सङ्गति भन्नाले चाहिँ एउटा आराधना आउने गरे सुरु प्रार्थना गरेर अन्तिम प्रार्थना गरेर वचन सुनेर छुट्ने त्यो सङ्गति हो त्यो पनि। तर त्योभन्दाको गहिरो सङ्गति, त्योभन्दाको गहिरो फेलोसिप चाहिँ अहिलेको यतिखेर यो पनि एउटा फेलोसिप हो। त्यो हुनाले गर्दाखेरि साह्रो मजा लागेको मलाई होइन। अब बहिनीसँग अब हुन त मैले प्राय प्राय भन्ने गर्छु, हामी विभिन्न जिल्लाबाट छौँ। मैले अस्ति एकचोटि एक्चुअली मलाई थाहा भएन कोसँग कुरा गरेको हो, म निर्धक्क भन्छु, मलेसियामा जति पनि हामी अगुवाहरू छौँ, यहाँ एउटा जिल्लाको हामी छैनौँ, हामी विभिन्न जिल्लाबाट छौँ। यदि यो यसरी हामी विभिन्न जिल्लाबाट हामी एउटा चर्चमा भेला भएर यसरी यो तरिकाको फेलोसिप गर्नु भनेको चाहिँ नेपालको लागि मात्रै नभनौँ होइन, दोस्रो जस्तो हुन्छ, तर संसारभरिको लागि ठुलो रिभाइभल हो भन्छु म त। यो सुन्नु बुझ्नुहुन्छ, शक्तिशाली रिभाइभल हो यो। किनभने यहाँनिर एउटा जिल्लाको मात्रै छैन। मेरो अनुभव, मेरो छोटो सेवकाईको अनुभवमा मैले के अनुभव गरेको छु भनेदेखिलाई, मेरो एउटा इलाम जिल्लाको म होइन, एउटा जिल्लाभित्रको, एउटा सानो एरियाभित्रको, एउटा क्षेत्रभित्रको हामी अगुवा पास्टरहरूमा एकता छैन, यो तरिकाको एउटा युनिटी बन्न सकेको छैन अहिले पनि होइन, यो निर्धक्कै भन्छु म। तर हाम्रो प्रार्थना चाहिँ के हो भन्दाखेरि एकता हुनु जरुरी छ। बाइबलले खोजेको चाहिँ एकता हो होइन, त्यहाँ चाहिँ एकतामा चाहिँ शक्ति छ नि त। त्यो हुनाले गर्दाखेरि यो मैले किन बढी समय लिनु हुँदैन होइन, म छोटकारीमा जानुपर्छ। र मैले यसरी भन्दै गर्दाखेरि मलाई एउटा साह्रो ठुलो एउटा शिक्षा होइन पनि एउटा के हो भनेदेखिलाई चाहिँ यो अर्काको ठाउँमा आएर विभिन्न जिल्लाबाट आएर हामी कोही लिडर छौँ, हामी कोही पास्टरहरू छौँ, यसरी एउटा परमेश्वरको राज्यलाई, एउटा किङडमलाई अगाडि लिएर जाँदै गर्दाखेरि चाहिँ यसरी एकतामा रहेर होइन, बहिनीहरूको आगमन भयो, भाइहरूको आगमन भयो, भोलि अरूको आगमन हुन्छ, यसरी आगमन हुँदै गर्दाखेरि एकतामा एउटा युनिटीमा परमेश्वरको काम गरेर जानु भनेको चाहिँ एउटा ठुलो रिभाइभल हो भन्छु म। यसो गर्दाखेरि तपाईँ बहिनीलाई मैले भन्नुपर्दा एउटा उत्साह पनि दिन चाहन्छु म। बहिनीसँग चाहिँ एउटा साह्रो शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई उहाँले चाहिँ मानिसहरूको बिचमा काम गर्ने एउटा क्षमता छ क्या, हो कि होइन? बहिनीको हामीले अहिलेसम्म मैले यसो थाहा पाएको कि विशेष गरिकन दिदीबहिनी भनौँ न, किनभने दिदीबहिनी भएको हुनाले गर्दाखेरि एउटा दिदीबहिनीहरूलाई लिड गर्ने एउटा क्षमता चाहिँ बहिनीसँग छ। र मैले उत्साह दिनु पर्दाखेरि बहिनीले त्यो क्षमता चाहिँ परमेश्वरको आवाजलाई सुनेर प्रार्थनाद्वारा अगाडि बढाउनुहोस् भन्ने पनि म एउटा उत्साह दिन्छु। र यो एउटा हाम्रो सम्बन्ध होइन बढिराखोस्, नटुङ्गियोस्। र तपाईँको यो जुन के छ वरदान छ, जुन एउटा योजना छ, जुन एउटा पुग्नुपर्ने एउटा जुन डेस्टिनेसन छ, त्यसम्म चाहिँ तपाईँ गइराख्नुहोस्, हाम्रो निरन्तर प्रार्थना छ भनिकन म यति नै भन्न चाहन्छु। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ नछुटाउँ जस्तो लाग्यो, बहिनी अलिक म्याच्योर्ड पनि भएको हुनाले गर्दाखेरि नेपालमा चाहिँ मलेसियाको बारेमा धेरै कुरा सुनेको छ, त्यो असल कुरा सुनेको छैन, गलत कुरा नै सुनिएको छ बढी। यो छुटाउनु हुँदैन जस्तो लाग्यो मलाई बहिनी यहाँ जाँदै गर्दाखेरि। गलत नै बढी जस्तो सुनिएको छ, समाचार पुगेको छ नेपालमा होइन। नेपालबाट मलेसिया आएपछि चाहिँ दिदीबहिनीहरू प्राय बिहे नगर्दा पनि हुन्छ भन्ने खालको सम्म पनि नेपालमा चाहिँ एउटा यो गलत समाचार फैलिएको छ क्या। अनि यो समाचार फैलिएको कारणले गर्दाखेरि बहिनीले चाहिँ यहाँनिर आउनुभयो, मलेसिया आउनुभयो नेपालबाट, कतिपल्ट बहिनीले सुन्नुभएको थियो होला होइन, सुन्नुभएको थियो होला। अब यहाँ आएर चाहिँ तपाईँले त्यो सुनेको कुरालाई मान्छेले गलत हो रहेछ कि अथवा के रहेछ त्यो कुरामा चाहिँ तपाईँले अलिकति यसो स्पष्ट गराइदिनु भयो भने आउने जेनेरेसनलाई सजिलो हुने थियो कि होइन। अब तपाईँ क्रिस्चियन भएको हिसाबले मात्र होइन, तपाईँ नन क्रिस्चियन भएको हिसाबले पनि, अब कतिजना त नन क्रिस्चियन पनि असल तरिकाले जिउने व्यक्तिहरू छन् होइन, कतिजना क्रिस्चियनहरू पनि गलत तरिकाले जिउने व्यक्तिहरू पनि छन्। यो दुइटै कुरालाई ब्यालेन्समा तपाईँले भन्नु पर्यो भने चाहिँ, ताकि पछि आउने जेनेरेसनलाई अब भिडियो सायद हाम्रो च्यानल छ एउटा होप च्यानल छ, सायद यो होप च्यानलतिर कसैले यो होप च्यानलबाट मार्फत सुन्यो भने त्यो मान्छेलाई एउटा ठुलो एउटा टेवा पनि पुग्नेछ भन्ने हिसाबले बहिनीलाई समय।
त्यो बिग्रिने नबिग्रिने अब त्यही हो नेपालको। अब जुनसुकै ठाउँमा पनि अब दिदीबहिनीहरू राम्रो असल हुनुहुन्छ, असल हुने असल नै हुनुहुन्छ, नेपालमा होस् या विदेशमा है। अब नराम्रो व्यवहार अब उहाँहरूको जुन कुराहरू छ बिग्रिने कुरा, त्यो नेपालमा पनि त्यस्तै नै हुनुहुन्छ। किनकि उहाँ जस्तो नेपालमा हुनुहुन्थ्यो त्यस्तै हो विदेशमा पनि। अझै नेपालमा चाहिँ राम्रो इमान्दार हुनुहुन्छ भने जुनसुकै ठाउँमा गए पनि उहाँले आफ्नो भनौँ न आमा बुवाको मान इज्जत होइन, सबै कुराहरूको ख्याल गर्ने। त्यो दिदीबहिनीहरूले नेपालमा मात्रै होइन जुनसुकै ठाउँमा गए नि कहिल्यै बिर्सिनुहुन्न कि मैले यो काम गरेँ भने मेरो आमा बुवा, मैले गल्ती गरिनँ, म मात्रै गल्ती हुने होइन नि त, मेरो श्रीमानको तेरो श्रीमतीले यस्तो गरिने रहेछ भन्ने भयो, मेरो भाइलाई भयो, मेरो यस्तो काम गर्ने रहेछ है, यस्तो रहेछ, त्यो भाइको पनि भयो। अनि दिदी बहिनीको त्यत्तिकै गाउँघरमा पनि तिम्रो गाउँको चेलीले यस्तो गर्दो रहेछ है भन्ने, गाउँको मात्रै नभएन, अब मानौ सल्यान जिल्लाबाट म यहाँ आएँ होइन, अब त्यो सल्यानको एकजना बहिनी थियो यसरी हिँड्ने रहेछ। अब त्यो सबैको आफ्नो मात्रै नभइन आफन्तहरूको अनि मानौँ न छरछिमेकको, त्यो जिल्लाको, त्यो ठाउँको नै बेइज्जत हुन्छ क्या। त्यो सोच्यो भने चाहिँ त्यो दिदीबहिनी कुनै ठाउँमा गइन पनि नराम्रो काम गर्न सक्दैन। अब त्यस्तै हो नेपालमा पनि अब कति राम्रो बाटो हिँड्छन् भन्ने छैन, अब घरमा एउटै व्यवहार हुन्छ भन्ने पनि छैन। अब राम्रो बाहिर देख्नलाई राम्रो, भित्र अब अर्कै व्यवहार हुन्छ होइन। त्यो दिदीबहिनीहरू जुनसुकै ठाउँमा गए पनि राम्रो देखावटीमा राम्रै छ होला, तर त्यसको व्यवहार कहिल्यै राम्रो हुँदैन। त्यही भन्न चाहन्छु, मैले देखेको कुरा त्यही हो।
भनेपछि गवाही हुनको लागि चाहिँ ठिक तरिकाले जिउनु देशले फरक पार्दैन रहेछ होइन एक्चुअली।
हजुर, जुनसुकै देशमा पनि अब देशले अब यहाँको मान्छेहरू चेलीबेटी छैन होला र नेपालको आइन बिग्रिने मात्रै होला। अब यहाँ त कति ठाउँको छ, अब यहाँ पनि सबैजना यहाँको स्थानीय पनि राम्रो छ भन्ने छ र कसैले देखेको प्रमाण छ र छैन नि त। यहाँ पनि बिग्रिने मान्छे त्यसरी बिग्रेर होला होइन, नेपाली मात्रै बिग्रेको त छैन होला नि। अब छोरी मान्छे मात्रै नभनौँ, छोरा मान्छे पनि अब त्यो परिवारलाई सम्झिन, त्यसले आफ्नो इज्जत सम्झ्यो भने त्यो छोरा मान्छेले पनि राम्रै गर्छ, राम्रै कमाउँछ होइन, इमान्दार नै हुन्छ। अब छोरी मान्छे मात्रै बिग्रेर छोरा मान्छे राम्रो हुन्छ भन्ने छैन। छोरी मान्छे बिग्रिन्छ भने छोरा मान्छे स्थिर रह्यो भनेपछि त्यो छोरी मान्छे कोसँग गइन बिग्रेला त? अब छोरा छोरी मान्छे सबै एउटै हो, तर हेर्ने नजरले छोरी मान्छेलाई अलि नराम्रो देख्दछ क्या। त्यही हो।
यसमा मैले फेरि त्यही कुरा थप्न आउँदा है, बहिनीले पनि अलिअलि कुराहरू ल्याउनु भयो होइन। छोरी मान्छे बिग्रिने, तर छोरी मान्छे आफै त बिग्रिँदैन,
छोरा मान्छे पनि
छोरा मान्छे चाहियो बिग्रिनलाई। अब हाम्रो कुरा चाहिँ त्यहीमा भइरहेछ होइन, भर्खर व्यभिचारकै कुरा भयो, व्यभिचारमा पर्दाखेरि अब धेरै अब कमनली हेऱ्यो भने होइन, त्यो डिपली गयो भने अरू धेरै कुराहरू हुन्छ। सामान्य रूपमा हेर्दाखेरि यदि छोरा मान्छे स्वयं आफै मात्रै पनि बिग्रिँदैन, छोरी मान्छे आफै पनि बिग्रिँदैन, तर दुवैको उत्तिकै भूमिका हुन्छ होइन। तर समाजले चाहिँ के हेर्छ भन्दाखेरि छोरी मान्छेलाई चाहिँ बढी दोष दिए जस्तो पनि देखिन्छ है। छोरा मान्छे कहाँ बिग्रियो के बिग्रियो भनेर छोरा मान्छे यदि भनौँ न वैदेशिक रोजगारमा जान लागेको त धेरै लामो समयदेखि हो। हाम्रो नेपालबाट दिदीबहिनीहरू आउनु थालेको त खासै धेरै भएको छैन, 8-10 वर्ष लगभग पनि कुरा भएको छ। तर यसमा चाहिँ के एउटा चाहिँ नि समस्या स्त्रीहरूमा बढी भार हुन्छ भन्दाखेरि सम्बन्धमा बसिसकेपछि छोरा मान्छेले त अब सम्बन्धमा बस्यो सिधै कहाँ जान्छ के हुन्छ, तर त्यसले पार्ने असर चाहिँ स्त्रीहरूलाई धेरै हुन्छ, पछि भोग्नुपर्ने कुराहरू त्यो सम्बन्ध बिग्रिँदा अथवा त्यो सम्बन्धबाट अरू कुनै नतिजाहरू आउँदाखेरि त्यो भोग्नुपर्ने स्त्रीहरूलाई चाहिँ धेरै कठिन त्यो समयहरू भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्त्रीहरू चाहिँ अझै सतर्क हुनुपर्ने हुन्छ क्या। जसलाई जे कुरामा बढी तपाईँको नोक्सान हुन्छ त्यही नै सजग हुनु पऱ्यो नि त। विशेष गरी अब समस्या के देखिन्छ भन्दाखेरि प्रेग्नेन्ट हुने होइन, स्त्रीहरू प्रेग्नेन्ट हुने, केटा मान्छे कहाँ गायब हुन्छ थाहा हुँदैन, भोग्नु पर्ने चाहिँ स्त्री होइन। कतिले चाहिँ अब भनौँ न बुवा कहाँ छ थाहा छैन, अब बच्चालाई लिएर चाहिँ नेपाल जानुपर्ने स्थिति हुन्छ। त्यसकारण जसलाई जे कुरामा बढी जोखिम छ त्यो सतर्क हुनुपर्ने। त्यसकारण समाजले चाहिँ स्त्रीहरूलाई बढी एउटा भनौँ न सिमाना निर्धारण गरेको कारण पनि त्यो हो कि, किनभने पुरुषले गरेको हो त सीमा निर्धारण त, बुवाले दाइले होइन घरको फ्यामिलीले छोरी मान्छेहरूलाई चाहिँ अलिकति रिस्ट्रिक्सन गरेको, तिमी यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, अबेलासम्म बाहिर जानु हुँदैन, किन भन्दाखेरि उनीहरू चाहिँ बढी जोखिममा हुनसक्छ। उनीहरूले चाहिँ भोग्नुपर्ने एउटा चाहिँ परिणामहरू चाहिँ दुःखदायी दर्दनाक हुन्छ उनीहरूलाई। त्यसकारण यो हाम्रो
दामी दामी।
अर्को एउटा त्यो मैले देखेको चाहिँ अहिले जस्तै यहाँ कुरामा हुँदाखेरि साह्रो मिठो लागेको नि, अब जस्तै बिग्रिनेहरू बिग्रिरहेको छ होइन, अब कहिलेकाहीँ चर्चबाट पनि कतिचोटि सम्झाउँछ कि, अब हामी त हाम्रो परिवारदेखि टाढा छ नि त होइन, चर्चको अगुवाहरूले हामीलाई सम्झाइराखेको हुन्छ। अनि बाइबलले पनि भन्छ होइन, गोप्य प्रेमभन्दा खुल्ला हप्की चाहिँ साह्रो असल कि क्या। एटलिस्ट किन त्यसो चर्चको अगुवाहरूले भनिराखेको हुन्छ भने हामी त्यो कुरालाई, म त जहिले पनि त्यो कुरालाई सम्झाउँछु कि मेरै लागि भनेको हो, झसङ्ग बनाउँछ कि मलाई।
कतिवटा कुराहरू आयो भने ओह म चाहिँ अलिकति सजग हुनुपर्ने छ, किनभने मेरै लागि भनेको त होइन, कसैको लागि त भनेको होइन। एटलिस्ट अब नेपालमा जस्तो कुरा सुनिराखेको हुन्छ मलेसियाको बारेमा, एटलिस्ट नबिग्रियोस् भन्ने एउटा चर्चको अभिभावक, अगुवाहरूको, पास्टरको चाहना हुन्छ क्या। अनि त्यसले गर्दाखेरि उहाँहरूले हप्काउँदा हामीले त्यसलाई पोजिटिभ लिनु पऱ्यो, यो मेरै लागि भनेको हो भनेर लिनु पऱ्यो। किनभने बाइबलले पनि भन्छ परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई नै ताडना दिनुहुन्छ अरे क्या। यसको मतलब परमेश्वरले जसलाई माया गर्नुहुन्छ उही नै राम्रो बनेको चाहनुहुन्छ क्या। अब माया नगर्ने त बिग्रोस् कि भत्कोस् मतलब हुँदैन नि। सो त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई सायद यो भिडियो मार्फत पनि हेर्नुहुन्छ भने सबैले त्यो कुरालाई पोजिटिभ लिनु पऱ्यो होइन। पास्टर अगुवाले भनेको कुरालाई नेगेटिभ तरिकाले लिनु भएन सबैजना होइन। अब जुनसुकै ठाउँको होस् होइन, चाहे अहिले यो भिडियो विश्वभरिबाट हेर्नुहुन्छ होला, आफ्नो पास्टर अगुवाले भनेको कुरामा त्यसलाई अलिकति नम्र भएर होइन, मेरो लागि भन्नुभएको हो भनेर धन्यवादी भएर लियो भनेदेखिलाई पक्कै पनि हामीलाई त्यो कुराहरूले फाइदा नै गर्छ। अनि त्यसले गर्दा चाहे यहाँ सेवा गर्दा होस् वा नेपालमा गएर सेवा गर्दा होस्,
विश्वभरि
विश्वभरि जहाँसुकै गएर गर्दा पनि यदि पास्टर अगुवाहरूले सल्लाह सुझाव अथवा कहिलेकाहीँ हप्काउनुहुन्छ होला, यसो नगर त्यसो नगर भन्नुहुन्छ होला, त्यो कुरा हामी नम्र भएर लियौँ भनेदेखिलाई त्यसले हाम्रो जीवनमा चाहिँ
त्यसलाई सिरोपर गर्दै गयो भनेदेखिलाई चाहिँ
गयो भने चाहिँ साह्रो असल गर्छ।
भोलि म यस्तो बन्छु, भोलि म अगुवा बन्छु, भोलि म पास्टरै बन्छु भन्नुभन्दा पनि त्यसलाई सिरोपर गर्दै गयो भने चाहिँ हरेक व्यक्तिले परमेश्वरले उचाल्नुहुन्छ।
उचाल्नुहुन्छ।
किनभने वचनले भन्छ जो चाहिँ सानो कुरामा इमान्दार हुन्छ, जो चाहिँ होचिन्छ त्यो चाहिँ शिर तुलाइन्छ। आमेन। र यो चाहिँ हामी सबैजनाले बुझेको र बुझ्नुपर्ने कुराहरू हुन्छ। र अलिकति स्पष्ट अन्तिममा टुङ्ग्याउँ अझै स्पष्ट हुनुपर्छ जस्तो लाग्यो मलाई।
अरू पनि छ कि फेरि अन्तिम
छोटकाइमा भनेपछि सठिक तरिकाले जीवन जिउनुको लागि चाहिँ देशले फरक पार्दैन रहेछ, होइन? चाहे त्यो अस्ट्रेलिया जाउँ नेपालबाट, चाहे जापान जाउँ, चाहे अमेरिका जाउँ, बिग्रिने नियत भएको व्यक्तिहरू चाहिँ हामी बिग्रिँदो रहेछ, होइन? अनि चाहे त्यो क्रिस्चियन चाहे नन क्रिस्चियन हो। अब क्रिस्चियनहरू त अब सिधा भन्नु पर्दाखेरि परमेश्वरलाई डर र भय हितोपदेशले भन्छ नि, होइन? परमेश्वरलाई डर राख्नु थाल्नु भनेको चाहिँ बुद्धिको सुरुवात हुनु मात्रै हो, होइन? अनि परमेश्वरको भयमा रहनु चाहिँ असल कुरा छ। जतिले परमेश्वरको भयमा रहन्छ तिनले चर्चलाई भेटाउँछ। चर्च भेटाउनु भनेको परमेश्वरलाई भेटाउनु हो। परमेश्वरलाई भेटाउनु, चर्च भेटाउनु भनेको परमेश्वरलाई भेटाउनु हो। परमेश्वरलाई भेटाउनु भनेको असल दाजुभाइ दिदीबहिनीहरू भेटाउनु हो। हालेलुया, धन्यवाद तपाईँको।
अनि एउटा कुरा चाहिँ साह्रै मिठो कुरा छ क्या, कहिलेकाहीँ के हुन्छ भने यो कतिवटा कुराहरू चाहिँ त्यो कति सानो सङ्कोच बनाएर हेर्छ क्या मान्छेले, कहिले त्योबाट माथि उठ्नुपर्छ क्या। यदि उसले फराकिलो देख्ने हो भनेदेखिलाई त्यो एउटा कुवाको भ्याकुताको र माछाको कथा छ क्या। अब समुद्रबाट आएको माछालाई सोध्छ अरे कि भ्याकुताले कत्रो यत्रो थियो भन्छ अरे, उसले भन्छ होइन कति विशाल थियो भन्छ, अलि यत्रो भन्थ्यो अरे क्या। त्यही भएर त्यो कतिजना त्यस्तो सोध्छ भने आफ्नो सोचाइदेखि माथि उठ्नुहोस्, माथि उठ्यो भने देख्न थाल्छौँ क्या।
हो,
तल बसेर कहिल्यै देखिँदैन क्या, माथि त्यो खाल्टोमा बसेर के अरे संसार हेर्छु भन्नु चाहिँ भ्रममा मात्रै हो क्या, माथि उठेर हेर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो जति पनि यो ब्लेम लगाउँछ मलेसिया गरेको त्यो मान्छेहरू चाहिँ मलेसिया आएर हेर्नु पऱ्यो, अरू बाहिर गएर हेर्नु पऱ्यो। ए त्यो युट्युबमा जे पनि आउँछ नि होइन, सबै सत्य हुँदैन। मान्छेले पैसा कमाउने बाटो त हो नि। हिजो अस्ति मैले हेर्दै थिएँ, अब त्यो घरभित्रै सानो एउटा बारी बनाएछ, त्यहाँ घर अनि त्यो डोजर सोजर काम गर्ने बनाएछ, 36 लाख कमायो, कति अरे करोड कमायो अरे।
त्यही करोडौँ करोडौँ हो।
कसरी कमायो भन्दाखेरि उसले त्यो टेक्निक लगाएर भिडियो बनायो, भ्युज आयो, करोडौँले हेरेपछि त उसले त कति लाख कमायो अरे। अब त्यो फेरि भिडियो हाल्नु कमाइरहेछ फेरि त्यही। त्यसै कारण सबै सत्य हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू हामी सबै सोचाइको लेभलबाट माथि उठ्नु पऱ्यो, अनि मात्रै बल्ल सही कुरा देख्न थाल्छौँ।
ठिकै छ, अब चाहिँ क्लोजिङतिर जाउँ।
अब
जो जसलाई बोल्नु भएन उहाँहरूले सानो सानो शुभकामना दिनुहोस्, केही भन्नुहोस् बहिनीलाई, होइन? सुनेर मात्रै हुँदैन, बोल्नु। लास्टमा भाइको पालो है। ल बोल भाइ। होइन चुप बस्ने होइन, बहिनीलाई केही त भन्न सक्नुहुन्छ नि त। बहिनी तपाईँ राम्रोसँग गर्नुहोस्, तपाईँलाई धन्यवाद, 2 वर्ष सङ्गति गर्नुभयो,
हात गलेर पालो दिनु।
छैन छैन।
हाम्रो सङ्गतिमा कति सहायता पुऱ्याउनु भयो।
अब बहिनीले यहाँ जति होइन यो मण्डलीमा सेवा दिइराख्नु भएको असल उहाँद्वारा नै यो दिदीबहिनी समिति सुरु भएको हो। अरू प्रायः पहिला पहिला पनि थियो दिदीबहिनीहरू प्रायःले त्यस्तो कुरा यो कुराहरू उठाएको थिएन, तर उहाँद्वारा नै यो कुरा हुन आएको हो। त्यसको लागि पनि एकदम धन्यवाद छ होइन।
Thank you.
अब उसो चाहिँ उहाँ गए पनि अब यहाँ बस्ने दिदी पनि जति पनि छ नि, उहाँ चाहिँ यो सङ्गतिलाई चाहिँ पछाडि हट्न दिनु हुँदैन। त्यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्यो भने अझै केही कुरा सिक्न पाउँछ क्या दिदीबहिनीले, होइन? त्यही कारण चाहिँ मैले उत्साह दिन चाहन्छु अरू दिदीबहिनीहरू पनि यही हो मेरो
ओके।
चुप लागेर हुँदैन।
म भन्नु कुरा।
भन्नु ल।
ओके, धेरै धन्यवाद तपाईँको सल्लाह सुझाव। खास त यो सल्लाह सुझाव चाहिँ उहाँलाई मात्र होइन, म आफैलाई पनि भन्छु है, किनभनेदेखिलाई कतिपय सल्लाह सुझाव चाहिँ उहाँको लागि त्यसको लागि मात्र भन्छु, तर म आफैको लागि पनि हो है। तपाईँको जुन कतिपय सल्लाह सुझावहरू है, धेरै कुराकानी पनि गरेका थियौँ र एकदम आशिष पनि हुन्थ्यो। अनि मेरो सल्लाह सुझाव भन्दा पनि उत्साह दिन चाहन्छु, किनभने परमेश्वरले उहाँलाई जुन हिसाबले ल्याउनु भएको थियो मलेसियामा, म चाहिँ भन्छु उहाँ आफैले भनिसक्नु भएको छ कि पैसा कमाउनलाई सिमान ढोकाउनलाई मात्र आउनुभएको होइन, तर परमेश्वरले चाहिँ म चाहिँ भन्छु नयाँ नयाँ हो के भन्छ यसो प्रकारले भत्काउने बेलामा निर्माण गर्नलाई आउनुभएको होइन। लगभग मलाई त्यही लाग्छ, जुन यसो घरमा प्रवासी आशा मण्डलीमा चाहिँ के कुरा भत्किएको होला होइन, परमेश्वर उहाँद्वारा चाहिँ के गर्नु निर्माण गर्नलाई प्रभुले आउनुभएको। तर अहिले उहाँको काम चाहिँ यहाँ मलाई लाग्छ कि सिद्धियो। यहाँ मलेसिया पनि लगभग यदि परमेश्वर यदि पछि ल्याउनु भयो भने एउटा कुरा हो, तर यी 2 वर्षको अन्तरालमा चाहिँ उहाँले परमेश्वरले ल्याउनु भएको योजना उहाँले पुरा गर्नुभएको छ। जुन हाम्रो बिचमा हुनसक्छ प्रार्थनाको कुरा खाँचो थियो होला, तर उहाँले प्रार्थना गर्दै गर्दाखेरि, उहाँले दिदीबहिनी सेवा सङ्गति चाहिँ जोड्दै गर्दाखेरि हेर्नु अति आशिषमा भइरहेको छ है। तर म चाहिँ यो पनि सल्लाह दिन्छु अनि उत्साह दिन्छु, उहाँले दिदीबहिनी सङ्गतिलाई सम्हाल्दै गर्दाखेरि चाहिँ अब चाहिँ उहाँको ठाउँमा चाहिँ अब कोही व्यक्ति हामीले निर्माण गर्नुपर्ने हामी देखिरहेको छ। तर सँगसँगै म चाहिँ यो भन्छु, बहिनीले यो कुरा पनि भन्दा राम्रो हुन्छ। तपाईँले यो व्यक्तिलाई चाहिँ तपाईँले सपोर्ट गरेर अनि उत्साह दिएर चाहिँ प्रार्थना गरेर तपाईँ यो बहिनीलाई यो दिदीलाई तपाईँले जिम्मा दिनुभयो भनेदेखिलाई उहाँले सम्हाल्न सक्नुहुन्छ है भन्ने चाहिँ उहाँले कतै देख्नु भएको छ कि भन्ने कुरा चाहिँ मलाई चाहिँ यो लाग्छ। एउटा कुरा। अनि अर्को कुरा चाहिँ मलाई लाग्छ बहिनी नेपाल गएर नेपालको सेवकाई मात्रै उहाँले हेर्नुहुन्न, मलाई लाग्छ प्रवासी आशा मण्डलीको लागि आँसुको धारा बगाइकन मण्डलीको लागि प्रार्थना गर्नुहुनेछ है।
सबैजनालाई जय मसीह। यो समयको लागि म धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई पनि, किनभने यसरी हाम्रो योजनाले होइन, यो परमेश्वरको योजना हो। मलाई चाहिँ हिजो हिरा भाइले आउनुहोस् भनेर भन्नुभयो होइन, अनि अघि नै पनि हाम्रो पास्टर बाबुले मलाई म्यासेज गर्नुभएको रहेछ, कस्तो नजाउँ जस्तो लागेको थियो, पछिबाट फेरि होइन जानुपर्छ भन्ने ममा आफै भयो। अनि हामी सल्लाह गरेर आयौँ। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो बहिनीलाई एकदमै धन्यवाद के, किनभने उहाँ चाहिँ आफ्नै के अरे आफ्नै जीवनबाट होइन, आफ्नो के अरे यो परमेश्वरबाट के सबै कुरा चाहिँ उहाँले चाहिँ अब परमेश्वरको अधीनमा बसेर त्यो वचन अनुसार जिएर मात्रै हो कि यसरी उहाँले चाहिँ गर्न सक्नुभएको हो। म चाहिँ अहिले अब बहिनी जाँदै हुनुहुन्छ, म हिजो रुममा पनि गएर यस्तो म आफैमा प्रश्न भयो कि अब बहिनी जाँदै हुनुहुन्छ, दिदीबहिनीको लागि चाहिँ अब एउटा हुन्छ नि लिड गर्ने चाहिँ को चाहिँ अब यसो म आफैलाई ऊ भयो कि सबै दिदीबहिनीहरूलाई सोध्छु, तर उहाँ जस्तो चाहिँ मैले मेरो मनबाट चाहिँ ऊ भएन कि छैन जस्तै लाग्नु चाहिँ लागेको छ। तर हामी प्रार्थना गरौँ होइन, उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। दिला बहिनी जब यहाँ आउनुभयो अनि त्यसपछि चाहिँ अब यसरी दिदीबहिनीको सङ्गति पनि सुरु भयो। एकदमै अब दिदीबहिनीहरू पनि वचनमा पनि अलिक परिपक्व हुँदै आउँदै हुनुहुन्छ, त्यही हो भन्न चाहन्छु।
बाबा बहिनीले के भन्नुहुन्छ?
नाना ल
आजै हो बोल्ने, अब भोलिबाट फोनमा
फिजिकल्ली आजै होला।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
अब जे जति भन्नुपर्ने कुराहरू हाम्रो सबै हाम्रो अगुवा, हाम्रो पास्टर बुवा सबैजनाबाट चाहिँ सुनिसकेको छ होइन। अब म चाहिँ अब के भन्नु र होइन, विशेष गरी अब बहिनीलाई, दिला बहिनी नै हो मेरो धन्यवाद भन्न चाहन्छु। किनभने चाहिँ अहिलेको यो अवस्थामा चाहिँ होइन, उहाँ जस्तो एकजना हुन्छ नि मण्डलीमा भनौँ न, दिदीबहिनीलाई, अब हामी दिदीबहिनी भएको कारणले गर्दाखेरि म दिदीबहिनीकै कुरालाई म जोड्छु। उहाँ जस्तो मान्छे चाहिँ होइन, दिदीबहिनी पाउनु चाहिँ होइन, जस्तै हुन्छ नि दिदीबहिनीलाई चाहिँ कसरी अगाडि बढाउने, उहाँमा चाहिँ एउटा त्यो क्षमता छ कि। म के पनि भन्न चाहन्छु भने उहाँलाई चाहिँ, उहाँ चाहिँ एउटा आफ्नो परमेश्वरले चाहिँ मानिसलाई चाहिँ उहाँको उद्देश्य अनुसार अनि आफ्नो बोलावट हुन्छ नि, सायद उहाँको बोलावटलाई पनि चिन्नुभएको होला होइन। उहाँमा चाहिँ त्यो क्षमता छ कि होइन। अब हुन त अब दिला बहिनी जत्तिकै गर्न सक्छ सक्दैन त्यो त अब हामी प्रार्थनामा होइन हामी अगाडि बढ्नेछौँ। उहाँले होइन जे जति यहाँ हाम्रो लागि यो हुन्छ नि मण्डलीमा धेरै उहाँले योगदानहरू गर्नुभएको छ, त्यो त हामी गर्न सक्दैनौँ। र बाँकी कुरा चाहिँ के भन्न चाहन्छु भने अब नेपाल गएर पनि होइन सेवा सङ्गतिमा यसरी नै अगाडि बढ्नु होला। अघि नै भन्नुभयो कति कुरामा चाहिँ नेपालमा चाहिँ के हुन्छ भने निराशका कुराहरू धेरै आउँछ कि, किनभने अब सोचे जस्तो अगुवाहरू हुँदैन, भने जस्तो अब विश्वासी जनहरू हुँदैन होइन। त्यही कारणले गर्दाखेरि अलिकति सोचे जस्तो हुँदैन, तर पनि होइन निराश नहुनु, सधैँ प्रभुमा होइन प्रार्थनाका साथ अगाडि बढ्नु म यही भन्न चाहन्छु होइन। अरू त म के भन्नु, सबै कुरा चाहिँ दाइहरूबाटै सुनिसकेको छ। आगामी दिनहरूमा पनि यसरी नै परमेश्वरमा चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
जय मसीह।
बहिनीको पाला आयो ल।
लास्ट है दिदीको लास्ट।
फर्किनुपर्छ टाइममा।
सबैले भनिसकेको छ।
सबै त्यही भनेको छ भने चाहिँ नडराइ, अब बेग्लै खालको छ
मलाई केही पनि भन्नु आएन मलाई त। जाँदा आउँदा मेरो साथी नै छुटिसक्यो, अनि गिटारको साथी नै छुट्यो, म त के
उहाँको मन रोइरहेको छ।
एउटा चाहिँ के छ भने अब हामीले पनि कति कुरा देख्दै आएको अनि हामी पनि निराश भएर फेरि देखेको कुरा नि कहिलेकाहीँ हामी फल्नमा आशा गर्छौँ कि यो भाइले यो बहिनीले चाहिँ राम्रो गर्छ होला हौ भन्ने लाग्छ, तर त्यही चाहिँ फेरि राम्रो गर्दैन। तर नपत्याउँदा जो चाहिँ हामीले ए गर्दैन होला भनेको हुन्छ, उसले फेरि राम्रो गर्दै आएको हुन्छ। अनि त्यस कारण त्यसको ज्वलन्त उदाहरण हाम्रो अर्थ सर पनि हो, जसलाई हामीले गिटारमा कहिल्यै पत्याउँथेनौँ, आज उही लिड गिटार होइन, लिड गिटारिस्ट हो। त्यसले गर्दाखेरि हामी निराश हुनु पर्दैन हो। कहिलेकाहीँ म भन्दै आएको हो, कहिलेकाहीँ अब गरिराखेको व्यक्ति नहुँदाखेरि अभाव के के हुन्छ होइन, किनभने अब पहिला हाम्रो छवि सर हुनुहुन्थ्यो, बाहिर टकटक हेरिदिनुहुन्थ्यो, तर उहाँ गइसकेपछि हामी अलिकति खड्केको थियो होइन। फेरि अमृत सर आउनुभयो होइन, अमृत सर हुनुहुन्थ्यो, उहाँ गइसकेपछि फेरि अलिकति केही बिचमा अलिकति गाह्रो भइरहेको थियो, तर पिकअप भयो।
पिकअप भयो।
अहिले अब फेरि अमृत तामाङ जानुहुन्छ, अब उहाँ गइसकेपछि उहाँको ठाउँमा केही अलिकति गाह्रो होला, तर पिकअप हुन्छै हुन्छ, किन यो परमेश्वरको राज्य हो नि त। यस, परमेश्वरको राज्य हो। त्यस कारणले पक्कै हुन्छ, दिलाई केही समय त हुन्छै हुन्छ, तर उहाँको प्रार्थना, हामी सबैको प्रार्थनाले परमेश्वरले ल्याइहाल्नुहुन्छ क्या। त्यो आशामा चाहिँ तपाईँले म आनन्द गर्नु पऱ्यो। ए गयो भनेर निराशा भएर रोएर मात्रै बसेर हुँदैन है।
निराशा हुन्छ निराशा हुन्छ, तर निराशा पनि यो प्रकारको होइन कि जस्तो परमेश्वरले जुटाउनु हुन्न भन्ने निराशा भन्दा पनि जुन हामी प्रेम हुन्छ नि त त्यो प्रेम भएको कारणले छुट्टिँदाखेरि चाहिँ निराशा
होइन, त्यो जिम्मेवारीको विषयमा, छुट्टिएको विषयमा होइन, जिम्मेवारीको विषयमा चाहिँ फेरि छुट्टिएको विषयमा निराशा त्यो चाहिँ होइन है, त्यो जिम्मेवारीको
जुन परमेश्वरको धेरै राम्रोसँग सेवा गर्ने मान्छेहरू छुट्टिँदा पनि साह्रै दुःख लाग्छ होइन, उहाँको जिम्मेवारी त अरू कसैले पुरा गर्ला,
पुरा गर्छ हो। तर जे होस् तपाईँ टचमा रहनुहोस्। हामी कतिजनासँग जस्तै हाम्रो अमृत, अरू धेरैजनासँग त भन्न सकिँदैन, तर अमृत सर, छवि सरहरूसँग जस टचमा छ, किनभने उनीहरू एउटा नमुना हो क्या हाम्रो लागि। तपाईँ पनि दिदीबहिनीलाई
फेरि यो चाहिँ यो प्रभुले यो ठाउँलाई एउटा चाहिँ भनौँ न एउटा व्यक्तिहरू खडा उत्पादन गर्ने तालिम केन्द्र जस्तो पनि बनाउनु यहाँ राम्रोसँग गरेर सिकेर उहाँले फेरि अन्त अन्त चाहिँ मिसनरीहरू पठाउँदै हुनुहुन्छ भन्ने पनि बुझ्नु पऱ्यो हामीले।
बनाउनु भयो। त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि त्यो पनि
अब हामी प्रार्थना गरौँ।
जति व्यक्तिहरूले तपाईँको जीवनबाट आशिष पाउनुभयो नि, अब अन्य ठाउँहरूमा पनि पर्खिरहनु भएको छ तपाईँलाई। जबसम्म हामी प्रभुमा रहेर जिउँछौँ अनि हाम्रो जीवनबाट कसैले न कसैले केही न केही आशिषहरू पाइरहेको हुन्छ। जस्तो मैले पनि धेरैकोबाट चाहिँ असल कुराहरू सिक्छु कि हरेककोबाट, होइन त्यो व्यक्ति लिडरै हो भन्नु जरुरी पनि छैन, होइन एउटा सामान्य विश्वासीबाट पनि हामीले कति राम्रो कुराहरू सिक्न सकिन्छ।
अनि त्यो आशिष चाहिँ थुप्रै प्रकारको हुने रहेछ। अनि सबभन्दा पहिला आशिष पाउने चाहिँ बोलीद्वारा। अब किन बाइबल भन्छ बोलीमा शक्ति छ। तपाईँ जाँदाखेरि सब मान्छेलाई डाइरेक्ट तपाईँ व्यवहार त गर्नुहुन्न होइन, उसँग लेनदेनको उसलाई सहायता त गर्नुहुन्न। सबभन्दा फर्स्ट भनेको बोली रहेछ। अनि त्यो बोलीद्वारा आशिष पाउने हो। त्यस पछाडि बोल्दै जाँदाखेरि बिस्तारै व्यवहारद्वारा, अनि त्यसपछि हाम्रो जीवन जिउने शैलीद्वारा, यो तिनवटा चाहिँ मान्छेलाई आशिष भएको भई भएको भई गर्दो रहेछ। अनि पक्कै हामी विश्वस्त छौँ गाउँले ठुलो आशिष पाउनेवाला छ।
आमेन।
मेरो हिरा भाइले केही भन्न चाहनुहुन्छ?
छोटकरीमा।
के भन्न चाहनुहुन्छ र अहिले?
तपाईँ नरुनु छ,
भन्नु पर्यो तपाईँको एन्डिङ पोइन्ट हो यो।
यस्तो गरेर कहाँ हुन्छ सर? जहिले जहिले रुवाएर छाड्ने, आज त हँसाएर छाड्नु नि।
होइन, रुनु भएको छ, रुनु भएको छ।
ठिकै छ है,
रोनुहुन्न।
मेरो भाइ मायालु मान्छे हो,
अब यस्तो हो, रोन त कति रोयो रोयो है, रोनेको त कुरै छैन हेर्नुहोस्।
कोमल हृदय।
मन डढेको पनि देख्दैन, मन त सुवा भएको देखियो
यो उता हेर्नु मन।
होइन, छ नि त भित्र फेरि।
यो समयको लागि धन्यवाद।
रोएको रहेछ।
विशेष गरी अब हाम्रो फेरि अब टाढाको पनि होइन, आफ्नै श्रीमती हो। हाम्रो यो कुराहरू जे होस् अब घन्टौँ घन्टामा भनौँ न, अब यहाँमा छुटेर गए तापनि, शरीरमा छुटे तापनि घन्टौँ घन्टा हामी कुरा गरिरहन्छौँ। अब हरेक कुराहरूमा मलाई यो भन्नु पर्दा के छ भन्दाखेरि दिलाको एउटा हेबिट होइन, जब कमजोर हुँदै गर्दा अलिकता उत्साह दिने है, अलिकता घचघचाउने चाहिँ उनको एउटा यो बानी चाहिँ छ।
राम्रो।
कतिपल्टमा पनि हरेक कुराहरूमा चुक्न सक्छु नि त, त्यो भए हुनाले र मलाई एउटा विश्वासमा एउटा डोर्याउने एउटा पात्र पनि मेरो एउटा श्रीमती मात्र नभएर मेरो एउटा अगुवा पनि हो उहाँ चाहिँ, म चाहिँ त्यो भन्छु है। त्यो भए हुनाले कतिपल्ट मलाई सुरुमा जब विवाह भयो, यो कुरा भन्नै पर्छ है तपाईँहरूको बिचमा,
भन्नु पर्यो।
अनि त्यो कुराहरूमा विवाह हुँदै गर्दा मलाई त के हो अब क्रिस्चियन भन्न बित्तिकै मलाई चाहिँ अलिकता घृणाको जस्तो त्यस्तो व्यवहार है, नन क्रिस्चियनहरू त्यस्तै नै हो।
कति कति भयो?
त्यो कुराहरू मलाई चाहिँ मेरो व्यवहारबाट त्यस्तो कुराहरू हुन्थ्यो होइन। कतिपल्ट उनले चाहिँ सुत्दाखेरि पनि अब म चाहिँ सुतिहाल्ने अनि उनी चाहिँ रोएर प्रार्थना गर्ने त्यस्तो गर्थ्यो क्या, कति चाहिँ प्रार्थना गरेको होला रोएर भनेर चाहिँ म चाहिँ रिस उठ्थ्यो कतिपल्ट होइन।
रिस उठ्थ्यो।
तर त्यो मात्र नभएर त्यो चाहिँ प्रार्थना चाहिँ उनले चाहिँ अब म चाहिँ प्रभुमा आओस् भन्ने चाहिँ त्यो प्रार्थना रहेछ कि होइन। तर जब विश्वास गरियो, विश्वास गर्दा पनि धेरै कुराहरू होइन, भत्किएको कुराहरू अनि विभिन्न सतावटको कुराहरू पनि आयो। त्यस बावजुद पनि भनौँ न अब कतिपल्ट सङ्कष्ट आयो, कतिपल्ट कमी कमजोरी आयो होइन, कतिपल्ट घरमा आर्थिक अभावहरू थियो, कतिपल्ट 200 रुपियाँ अथवा लाइटर किन्ने पैसासम्म पनि हुँदैन थियो। त्यो समयमा पनि अब भनौँ न अब सबै कुराहरू बुझेर अब कतिपल्ट श्रीमतीहरू त होइन मलाई यो भएन ऊ भएन होइन, मलाई यस्तो भएन भन्ने कुराहरू हुन्छ नि त। तर त्यो कुराहरू मबाट एउटै कुरा चाहन्थ्यो कि प्रेम होइन, उसले चाहिँ त्यति चाहन्थ्यो। तर केही कुराहरूको आशा चाहिँ गर्दैन थियो क्या, धन सम्पत्ति हरेक कुराहरूको आशा गर्दैन थियो। मलाई चाहिँ यो चाहियो ऊ चाहियो भनेर चाहिँ त्यसरी भन्दैन थियो। किनभने मलाई अहिले चाहिँ थाहा भयो कि परमेश्वरले चाहिँ उसलाई चाहिँ त्यो हृदय दिएको रहेछ भन्ने कुराहरू कि त्यो चाहिँ थाहा भयो। अब मलेसियामा आउँदै गर्दा मलाई त पनि थिएन, विश्वास पनि थिएन आउँछ भन्ने होइन, एक्कासी अन the spot भनौँ न यो कुराहरू हरेक कुराहरू यो ठाउँमा आउने एउटा वातावरण मिलिसकेपछि अब सँगै बसेर सेवा गर्ने एउटा अवसर पनि मिल्यो। तपाईँहरूलाई थाहा छ पहिलामा पनि हप्तामा एकचोटि आए तापनि कतिपल्ट आउने कतिपल्ट नआउने त्यस्तो खालको थियो होइन। अब
आए पनि कुदिहाल्ने होइन। अब चर्चको अथवा मण्डलीको जिम्मेवारी के हो, मण्डलीमा कतिपल्ट हामी सोध्छौँ कि सेवकाई सेवकाई भन्छ होइन, सेवा चाहिँ के हो भन्ने कुराहरू, परमेश्वरको सेवा गर्नु चाहिँ के हो भन्ने कुरा, त्यो कुराहरू बुझेको थिएन पहिला पहिला। जब प्रभुमा नजिक हुँदै गइयो अनि बिस्तारै बुझ्दै गर्दै गर्दाखेरि त सेवा भन्ने कुरा धेरै रहेछ क्या यहाँनिर होइन। त्यो कुरा चाहिँ मैले अनुभव गरेँ। जब आत्मिक रूपमा वृद्धि हुँदै गर्दा उनको साथ सपोर्ट होइन, धेरै कुरा उत्साहको कारणले गर्दा होइन, धेरै कुराहरू बुझ्दै गर्दा अब भित्र तपाईँहरूसँग एकदम गहिरो सम्बन्ध होइन, मानिस परमेश्वरका मानिसहरूको सम्बन्ध र क्रिस्चियन्सको सम्बन्ध के भन्छ भन्दाखेरि नङ र मासुको जस्तै सम्बन्ध क्या। त्यो भए हुनाले परमेश्वरको वचनले पनि भन्छ, दाजुभाइहरू एकतामा रहनु कति मनोहरको कुरा होइन। हामी जब एकतामा रहेर एकदम नजिक भएर परमेश्वरको काममा अथवा उत्साह दिइकन हाम्रो मूल दाजु लगायत हाम्रो ज्ञान सरहरू, पास्टर बुवाहरू जति पनि हुनुहुन्छ होइन, हामीलाई कतिपल्ट अभाव होला, खाँचो होला, हरेक कुराहरूमा उत्साह दिँदै गर्दै गर्दाखेरि कतिपल्ट म पनि त्यस्तै चञ्चलै थिएँ पहिला त होइन, अहिले चाहिँ अलि सेन्सिटिभ हुँ जस्तो पनि लाग्छ होइन। त्यो हुनाले अब जहिले नै अब खालि कुखुराको बच्चा भएर चाहिँ जिउनु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ मलाई अनुभव हुन्छ। लागि अनि उहाँको यात्राको लागि सबै कुराहरूको लागि म एउटा घरको एउटा होइन एउटा जिम्मेवार व्यक्ति भएको हुनाले पनि सबै कुराहरू मलाई विश्वास छ, सबै कुराहरू मिलाएर जानेछ घरमा गएर पनि। र हरेक कुराहरूको खाँचो पर्छ। उनको घरमा जिम्मेवारी छ, मेरो बाहिरको हरेक कुराहरू होइन, पछाडिबाट हरेक कुराहरू साथ सपोर्ट रहने नै छ भन्ने विश्वास साथ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो समय दिनु।